वीर अस्पताल एउटा ऐतिहासिक अस्पताल हामी सबैले भनिरहेका छौँ। यहाँ धेरै किसिमका विषय विशेषज्ञता हासिल गरेका डाक्टर साहबहरू वालछ्याल हुनुहुन्छ। नर्सिङ क्षेत्रमा एकदमै बढी ठुलो अनुभव सँगाल्नुभएका मान्छेहरू पनि यहाँ प्रशस्त हुनुहुन्छ। मलाई लाग्छ सरकारले व्यवस्था गरिदियो भने यहाँ संसारमा गएर हाम्रा भिआइपी र भिभिआइपी जो उपचार गरिरहनु भएको छ यहाँ कमी हुँदै हुँदैन। तर हाम्रो मान्छेलाई विश्वासै गरेका छैन। म यहाँ आएर हेरेँ भिभिआइपी क्याबिन, 44 सालदेखि कोही भिभिआइपी यहाँ आएर सुत्नु भएको छैन, उपचारै गर्नु भएको छैन। र मैले बुझेसम्म नेपालका चिकित्सकहरू, नेपालका नर्सिङ क्षेत्रका जानकार जो मान्छेहरू हुनुहुन्छ, तपाईँहरू दिदीबहिनीहरू, तपाईँहरू संसारले दिएको उत्कृष्ट सेवा तपाईँहरू पनि दिन सक्नुहुन्छ। यहाँ कस्तुरीको नाइटोमा बिना हुन्छ, तर यो कहाँ बास्ना आयो भनेर सुँग्दै हिँडेको जस्तो भयो यहाँ। त्यसैले बाहिर जनतामा पनि दुर्गम ठाउँका पहाडी जिल्लाहरूमा गरिबले सिटामोल खान नपाउनुलाई पैसा नहुने, अब भिआइपी र भिभिआइपीहरू चाहिँ सामान्य रोगको लागि पनि विदेश सयर गर्ने, राज्यको ढुकुटी खतम बनाउने भन्ने एउटा चाहिँ आक्रोश देशमा जताततै छ। यसलाई ध्यानमा राखेर मैले यहाँको टिमसँग सल्लाह गरेँ। अब वीर अस्पताललाई पहिला एउटा भिभिआइपी र एउटा भिआइपीको लागि जो क्याबिन रहेछ त्यसमा 3वटा मैले थप्न पर्यो भनेर पनि रिक्वेस्ट गरेँ। र अहिले दुईटा भिभिआइपी, किन पहिलाभन्दा भिभिआइपी पनि सङ्ख्या बढी छ अहिले नेपालमा, र अब 3वटा भिआइपी, 5वटा क्याबिन यहाँ चल्ने अवस्था छ। एउटा सामान्य सुधार गर्नुपर्ने रहेछ, पार्टिसन गर्नुपर्ने, त्यो कुरा सुरु भयो भएन, सुरु भएको छैन भने तुरुन्त गर्नु होला। र अब 15जना डाक्टर साहबहरूको टिम खटाइदिएको छ, त्यसलाई नर्सिङ सेवाका लागि तपाईँहरूले नै मिलाउनु होला। यसमा महिला र पुरुष दुवै डाक्टर साहबहरूको व्यवस्था छ। अब नेपालमा कोही पनि भिआइपी र भिभिआइपीलाई सन्चो भएन भने वीर अस्पताल वा स्वास्थ्य मन्त्रालयलाई सम्पर्क गर्ने सेवा हामी दिन्छौँ। हाम्रा चाहिँ एक्सलेन्ट चिकित्सकहरूको एउटा समूह छ, जुन चिकित्सकहरूसँग पढ्नका लागि विदेशबाट डाक्टर साहबहरू यहाँ आउनुहुन्छ, मलाई थाहा छ। त्यस्तो अवस्थाको हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, तर हामीले हाम्रोलाई चिनेकै छैन। त्यस कारणले अब उपचार नेपालमा हुन्छ। यदि यहाँ हुन सक्ने उपचार विदेशमै जाने कुरा गर्ने हो भने त्यो पैसा चाहिँ निजी खर्च बेहोर्नुपर्छ। मैले यो अभियान सुरु गरेको छु र यसले वीर हस्पिटलको हैसियत, वीर हस्पिटलको पहिचान, वीर हस्पिटलको इतिहास र वीर हस्पिटलको मर्यादा र वीर हस्पिटलको स्किल अब संसारभरि फैलिन्छ भन्ने मलाई लाग्छ।